सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा आज हामी बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै वडाका वडाध्यक्ष, नगरपालिकाका आर्थिक विकास समितिका संयोजक आदरणीय पुष्पराज बस्नेतज्यू, त्यसैगरी आजका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका आदरणीय नगर प्रमुख श्री वासुदेव थापाज्यू, सामाजिक विकास समितिका संयोजकज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विद्यालयका प्रिन्सिपल तथा शिक्षकज्यूहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सहकारी सङ्घ संस्था लगायत अन्य क्लबबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडावासीहरू र सबैभन्दा महत्त्वपूर्ण आजका सहभागी प्यारा बालबालिका भाइ बहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट, सूर्यविनायक नगरपालिकाको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ हामीले यो वडा घोषणा गरिरहँदा एउटा छुट्टै अनुभव आज महसुस भएको छ। सूर्यविनायक नगरपालिकाको गौरवको मठ मन्दिरमा रहेको डोलेश्वर, केदारनाथको शिर डोलेश्वरको प्राङ्गणमा रहेर सूर्यविनायक नगरपालिकाका वडाहरूमा हामीले बालमैत्री घोषणा गरिरहँदा वडा नम्बर 8ले यही मन्दिरको प्राङ्गणमा डोलेश्वर महादेवलाई साक्षी राखेर बालमैत्री घोषणा गर्ने कार्यक्रम गरेको छ। म आयोजक वडाका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरू भर्खरै घोषणा भइसकेको छ, सम्पूर्ण वडावासीहरूलाई म हार्दिक बधाई र दिगोपनका लागि शुभकामना दिन चाहन्छु। यो बालमैत्री वडा घोषणा गर्ने भन्ने कुरा त्यति चान्चुने कुरा होइन, हामीले भन्दै आएका छौँ। हामी नजिकै यहाँ सामाजिक समावेशीकरण शाखाका शाखा प्रमुख सहित कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको यो अथक प्रयास प्रत्येक वडामा यो बालमैत्री जब हामीले घोषणा गर्ने भनेर 2080 सालमा एउटा हस्ताक्षर गऱ्यौँ, आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा हामी यो काम जसरी भए पनि सकेर छोड्छौँ भनेर 2083 सालमा हामीले यो जेठ मसान्तभित्रमा सम्पन्न गर्ने भनेर हामीले घोषणा गर्ने भनेर जिल्ला समन्वय समितिबाट स्वीकृति पनि प्राप्त गरेर यो कार्यक्रमहरू गरिरहेका छौँ। यो एउटा सपना के हो भने हामी जब मानवीय विकासमा काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि यो मानवको विकासको सुरुवात कहाँबाट हुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। जब एउटा सानो बालक बालिकाको जन्म हुन्छ, मानवको विकास अझ आमाको पेटमा गर्भमा रहेको बालक बालिकाहरूको सुरुवातीदेखि यो मानवीय विकासको सुरुवात हुन्छ। प्यारा बालबालिका भाइ बहिनीहरू यहाँ उपस्थित भइरहनु भएको छ। मैले अलिकति यहाँहरूलाई हल्ला नगरिकन बसिदिन पनि अनुरोध गरेँ। तपाईँहरूकै लागि यो नगर बालमैत्री नगर हुँदैछ। तपाईँहरूका अभिभावक, शिक्षकहरू, हामी जनप्रतिनिधिहरू यसमा दत्तचित्त भएर लागेका छौँ। तपाईँहरूले अधिकारका कुरा गर्नुहुन्छ, तपाईँहरूका सुरक्षाका, तपाईँहरूको सहभागिताको, तपाईँहरूको विकासका लागि यो बालमैत्री नगर हामीले वडा घोषणा गर्दैछौँ। यहाँहरूले पाउनुपर्ने अधिकारका कुराहरू भइरहेका छन्। अधिकार सँगसँगै हामीले कर्तव्य र जिम्मेवारी पनि बुझ्नुपर्छ भनेर अघि पूर्ववक्ता हाम्रा साथीहरूले भनिसक्नु भएको छ। अत्यन्तै सरल शैलीमा यसै वडाका सदस्य, कार्यपालिका सदस्य सावित्री मिश्रले यो बालमैत्री वडा घोषणा गर्नुभन्दा अगाडि हामीले के के काम गर्यौँ भनेर यहाँ सबै प्रष्ट पार्नु भएको छ र पिक्चरमा पनि हामीले गरेका कामहरू देखिरहेको छ, पिक्चर सोज एभ्रिथिङ भनेर। यो हामीले गरेका कामहरूलाई सबै तथ्य सत्य पुरा गरेपछि जिल्ला समन्वय समितिले यो वडालाई पनि तपाईँहरू बालमैत्री वडा घोषणा गर्न सक्नुहुन्छ भनिसकेपछि हामीले गरेका छौँ। सामाजिक विकास समितिका संयोजकज्यूले सबै 51+1 सूचकहरू कसरी पुरा हुन्छन्, त्यसका पूर्वाधार संस्थागत विकासका लागि हामीले के के गर्यौँ, स्थानीय बाल अधिकार समितिको गठन, वडा बाल अधिकार समितिको गठन, नगर बाल सञ्जाल, वडा बाल सञ्जाल, बाल क्लब, विद्यालय बाल क्लबहरू सबै क्षेत्र सामाजिक सङ्घ संस्थाको उत्तिकै दायित्व हुने गरेको एउटा संरचना तयार गर्यौँ। त्यस पछाडि ती ती सेक्टरमा जसको जे जे भूमिका छ त्यो सबै भूमिका निर्वाह गर्दै फाइलहरू तयार गरेर हामीले सबैले साझा प्रतिबद्धता जाहेर गरेर यो आज घोषणा गर्न गएका छौँ।
यो घोषणा गर्नु मात्र ठुलो कुरो होइन, अब एउटा ठुलो जिम्मेवारी पनि यहाँप्रति आइलागेको छ। आज हामीले रुद्राक्षको माला हाम्रा घाँटीमा पहिरेका छौँ, सयपत्रीका माला पहिरेका छौँ। यो माला सँगसँगै जिम्मेवारी हो भन्ने लाग्छ मलाई। यो जिम्मेवारीको प्रतिबद्धता, साझा प्रतिबद्धता गर्ने दिन पनि हो आज। हामी यहाँ प्रतिनिधिमूलक उपस्थिति छ। हेर्दा सङ्ख्यामा न्यून भए पनि हाम्रा पछाडि प्रत्येकका पछाडि 500 देखि 1000 व्यक्तिहरू हुनुहुन्छ, जसको प्रतिनिधित्व यहाँहरूले गर्नुभएको छ। विद्यालयका शिक्षकहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, यो आम वडाको प्रतिनिधि हो यो। र हामीले साझा प्रतिबद्धता गरेर अब बालमैत्री दिगोपनमा हामीले कसरी काम गर्न सक्छौँ, भोलिदेखि नै त्यो काम तत्त क्षेत्रले लागेर काम गर्नुपर्ने हुन्छ। हाम्रो समावेशीकरण शाखाले दिगोपनका लागि कार्यक्रमहरू तयार गरिरहेको छ। हामीले भर्खरै नगरसभाबाट नीति कार्यक्रम र बजेटमा पनि दिगोपनका लागि भनेर बजेटहरू छुट्याएका छौँ, कार्यक्रमहरू तयार गरेका छौँ। सम्पूर्ण बालबालिका भाइ बहिनीहरूले आफूले पढ्दै पहिलो जिम्मेवारी पढाइ हो, त्यो सँगसँगै आफूले आफूलाई सिपसँग जोडेर पढ्दै कमाउँदै गर्ने जस्ता कुराहरू पनि सिक्दै जानुपर्छ। आचरण, व्यवहार, कार्यशैली हामी सबैको बालबालिकालाई सिकाउने क्रममा हामी ठुला व्यक्तिहरूले पनि ती आचरण, व्यवहार, कार्यशैलीमा सुधार गर्नुपर्ने हामीले देखेका छौँ। प्रत्यक्ष रूपमा धेरै राजनीतिक दलहरूले यो बालमैत्री के हो भनेर पनि सोधिरहनु भएको छ, सोसियल मिडियाहरूमा आइरहेको छ। सबै राजनीतिक दलका एजेन्डाहरू, घोषणापत्रहरू हामीले हेरेका छौँ। त्यहाँ सबैले बालबालिकाको प्रवर्धन गर्ने, संरक्षण गर्ने, विकास गर्ने भन्ने कुराहरू लेख्नु भएको छ। कानुन त यो वडा हुँदै स्थानीय तहले नै बालमैत्री घोषणा गर्नुपर्ने हुन्छ। त्यस क्षेत्रमा पनि सबै सङ्घ संस्था र राजनीतिक दलहरूले ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी 10वटा वडा घोषणा गरिसकेपछि नगर घोषणा गर्ने तयारीमा छौँ। त्यो नगर घोषणा गर्नुभन्दा पहिले हाम्रो प्रदेश, बागमती प्रदेशले नगरको सबै वडाहरूको अनुगमन गरेर प्रतिवेदन दिएपछि मात्र हामी घोषणा गर्छौँ। यो कसैलाई इच्छा लागेर गरेको कार्यक्रम होइन। यो हाम्रो कानुन त बालबालिकाको अधिकारका लागि गरिएको कार्यक्रम भएको हुनाले यो साझा कार्यक्रम हो। यो जनप्रतिनिधिको मात्रै कार्यक्रम होइन। प्रत्येक घरका जो बालबालिका अभिभावक हुनुहुन्छ, अभिभावकहरूको कार्यक्रम हो, यो शिक्षकहरूको कार्यक्रम हो, प्रत्येक सङ्घ संस्थाका व्यक्तिहरूको कार्यक्रम हो र हामी जनप्रतिनिधिहरूको कार्यक्रम हो। यसले यसरी साझा बुझिदिनलाई पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण वडा नम्बर 8 का वडावासीहरू, सिपाडोलवासीहरू सबैमा म यहाँहरूलाई यो वडा घोषणा गर्न आज हामीले ऐतिहासिक दिनको दिन चाहिँ यो वडा घोषणा गरेका छौँ। यहाँहरू सबैलाई म दिगोपनको लागि शुभकामना दिन चाहन्छु र हार्दिक बधाई दिँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै सम्पूर्णप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगरपालिका, जय बालबालिका।